डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 1 तडी गाउँबाट मात्रै वार्षिक 8 करोडभन्दा बढीको तरकारी बाहिरी जिल्ला जाने गरेको छ। तरकारी उत्पादनका लागि नमुना गाउँका रूपमा रहेको तडीबाटा गाउँमा सबैभन्दा बढी आलु उत्पादन हुने गरेको छ। सिमी, केराउ, भेडे खुर्सानी, रायो, मुला, काउली, बोडी, अकबरे खुर्सानी, धनियाँ लगायतका तरकारी उत्पादनमा पनि यो गाउँ चर्चित छ।
आलु सुपर जोन भइसकेपछि र सिँचाइदेखि लिएर अन्य कुराहरूमा पनि बिउदेखि लिएर अनुदान दिने प्रक्रियाहरूबाट किसानहरू प्रोत्साहित भएका छन्।
व्यवसायमा राम्रै भइरहेको छ, कृषिमा राम्रै हो। तर एउटा कुरा के छ भन्नुहुन्छ भने जति किसानले चाहेको हुन्छ त्यति उसले पाया हुँदैन।
जुन पहिले उत्पादन हुन्थ्यो 1-2 वर्ष पहिला, 2-4 वर्ष पहिला उत्पादन गर्ने जुन जनशक्ति हुन्थ्यो, अहिले विशेष गरी घरका मान्छेहरू सबै विदेश पलायन हुने र यो बुढापाकाले मात्रै गर्ने भए हुनाले अहिले पछिल्ला वर्षहरूमा एक अलिअलि उत्पादन चाहिँ कम हुँदै आएको छ।
डडेलधुराका अन्य गाउँमा पनि व्यावसायिक तरकारी खेती गर्नेहरूको सङ्ख्या बढेका छन्। यो जिल्लामा उत्पादित तरकारी कैलाली, कञ्चनपुर, डोटी, अछाम, बाजुरा, बैतडी, बझाङ र दार्चुला लगायतका जिल्लामा जाने गरेको छ।
विभिन्न कलेक्सनहरूबाट हामी उठाएर तराईमा लिएर सब्जी मण्डीमा अनि विभिन्न व्यापारीहरूलाई दिएर यहाँको तरकारीहरूलाई तराईतिर सप्लाई गर्ने काम गर्छौँ।
डडेलधुरा जिल्लामा वार्षिक झन्डै 70,000 टन तरकारी उत्पादन हुने गरेको छ। आर्थिक वर्ष 2080-81मा जिल्लामा 665 हेक्टरमा वर्षे तरकारी खेती गरिएकोमा 8,900 टन उत्पादन भएको छ। यस्तै 440 हेक्टरमा वर्षे आलु खेती गरिएकोमा 12,500 टन उत्पादन भएको छ। यस्तै 1370 हेक्टरमा हिउँदे तरकारीको खेती गरिएकोमा 18,460 टन उत्पादन भएको छ। 1500 हेक्टरमा गरिएको आलु खेतीबाट 30,000 टन उत्पादन भएको कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्क छ।
बजारीकरणको हिसाबले थोरै उत्पादनले नपुग्ने भएर चाहिँ हाइब्रिड नै भनौँ, हाइब्रिड भनौँ अथवा उन्नत जातहरू चाहिँ फस्टाएको अवस्था हो।
डडेलधुरामा आलु मात्रै वार्षिक झन्डै 2 अरब रुपियाँ बराबरको उत्पादन हुने गरेको छ। यसबाहेक 25 करोडको बन्दा, 15 करोडको टमाटर, 3 करोडको प्याज पनि उत्पादन हुँदै आएको छ। व्यावसायिक तरकारी खेती गर्नेहरूका नाममा सरकारी कोषबाट जाने अनुदान कृषकमुखी बनाउन सक्ने हो भने पनि डडेलधुरा तरकारी उत्पादनमै नमुना बन्न सक्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।